सर नमस्कार, यो सिन्धुली अस्पताल हो कि यो चाहिँ रिफरसेन्टर हो त? सिन्धुली जस्तो अस्पताल, जिल्लाको अस्पताल जस्तो ठाउँमा कुकुरले टोक्दा पनि उपचार हुन सकेको छैन। एक्सरेको लागि बिरामी आउँछन्, तपाईँको जस्तो कि हात खुट्टा भाँचेर एक्सिडेन्ट भएर यहाँ आउँछन् भनेदेखि यहाँ उपचार हुँदैन। अनि यो अस्पतालमा नपाइने औषधिहरू चाहिँ प्राइभेट क्लिनिकतिर पाइन्छ अरे, तर काठमाडौँ जाने क्रममा बाटो लामो छ, बाटो अप्ठ्यारो छ, बिचबाट उनीहरूको मृत्यु हुन्छ। यहाँ आइसियुको पनि राम्रो व्यवस्था छैन, तर यहाँको कर्मचारीको नि बोल्ने शैली भएन भन्नुभएको छ। यो सरकारी कार्यालयमा चाहिँ तपाईँको बिरामीको उपचारको रिपोर्ट ढिला आउने, प्राइभेटमा चाहिँ चाँडो आउनुको रिजन चाहिँ के होला? दर्शकबिन, अहिले म सिन्धुली अस्पताल होइन, सिन्धुली रिफरसेन्टरमा आएको छु। किनभनेदेखि यहाँ करिब 1-2 महिनादेखिबाट एक्सरे मेसिन बिग्रिएको छ। यहाँ सामान्य उपचार, तपाईँ हात खुट्टा भाँचेर यहाँ आउनुहुन्छ भनेदेखि एक्सरे हुँदैन। यहाँ विभिन्न समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ, तर यहाँ समस्या समाधान हुँदैन। यो अस्पताल छोडेर यहाँका बिरामीहरू काठमाडौँ जानुपर्छ र अन्य अस्पतालमा सिफ्ट हुनुपर्छ, टाढा टाढाको अस्पताल जाँसम्म पुग्नुपर्छ। त्यो क्रममा बाटो एकदम अप्ठ्यारो छ, लामो बाटो भएको कारणले गर्दाखेरि बिच बाटोमै धेरै बिरामीहरूको मृत्यु हुन्छ। आज हामी यो समस्या किन भयो त, यहाँ एक्सरे मेसिन चल्दैन, विभिन्न समस्याहरू लिएर आज हामी प्रशासनमा आएका छौँ र उहाँलाई सोध्नेछौँ किन यस्तो भयो त, यसको समस्या समाधान के हुनसक्छ त। आउनुहोस् हामीसँगै। ओके, अहिले हामी राजकुमार घले प्रशासन शाखा छैठौँ अधिकृत भएर आइरहेको छौँ। सर नमस्कार, यो सिन्धुली अस्पताल हो कि यो चाहिँ रिफरसेन्टर हो त?
यो अस्पताल नै हो होइन, हामीले भन्नु
अस्पताल हो भनेदेखि यहाँ उपचार गर्न आउँछन्, तर यहाँ आइसके बिरामीहरू चाहिँ उपचार हुँदैन, अन्य काठमाडौँतिर जानुपर्छ, हेटौँडा जानुपर्छ, अन्य अस्पतालतिर सर्नुपर्छ। यो समस्या समाधान चाहिँ कहिलेसम्म तपाईँले समाधान गर्नुहुन्छ त?
यसको समाधान गर्ने भनेको उपल्लो निकायले हो। हामीले भनेको यहाँ अहिले भएको मौजुदा सेवाहरूलाई प्रवाह गर्ने हो, प्लस यसमा कुन कुन विषयवस्तुमा रिफर भएको छ त्यो कुराको चाहिँ हामीले जानकारी दिने हो। अहिले तपाईँले भन्नुहोस् ल, कुन कुन सेवा चाहिँ रिफर भएको छ हेर्नुहोस् ल।
अहिले यहाँ आएका बिरामीहरू एक्सरेको लागि बिरामी आउँछन्, तपाईँको जस्तो कि हात खुट्टा भाँचेर एक्सिडेन्ट भएर यहाँ आउँछन् भनेदेखि यहाँ उपचार हुँदैन।
एक्सरे बिग्रेको ठ्याक्कै एक महिना भइसकेको छ। यो कुरा हामीले पहिला पनि जानकारी दिइसकेका छौँ विभिन्न मिडियाहरूलाई र हामीले भनिसकेका छौँ। यो बिग्रेको तपाईँको चैत्र 30 गतेदेखि बिग्रेको हो। यस सम्बन्धमा चाहिँ हामीले एक्सरे मेसिन चाहिँ के छ भने यिनीहरूको वारेन्टी पिरियडमा छ, त्यो कारणले गर्दा उहाँहरूको कम्पनीकै सप्लायरको मान्छे आएर उहाँहरूले नै बनाउन लगेको छ। अझै पनि बनाउनको लागि 2 हप्ता लाग्छ भन्ने चाहिँ जानकारी आएको छ।
अनि यो एक्सरे
यो विषयमा चाहिँ अब त्यो बनाउने इन्जिनियरको नम्बरै हामीले हाम्रो माननीय आशिष गजुरेलज्यूलाई पनि दिइसकेको छ, उहाँले पनि प्रत्यक्ष गरिसक्नु भएको छ।
अनि यो एक्सरे मेसिन बिग्रियो भनेर यहाँको बिरामीहरूले अब अन्य अस्पतालतिर जानुपर्छ, काठमाडौँ जानुपर्छ, प्राइभेट क्लिनिकतिर जानुपर्छ। यो मेसिन बिग्रिसकेपछि तत्काल चाहिँ किन रिपेयर भएन त?
यो तत्कालै रिपेयर गर्न यसको पार्ट पूर्जाहरू नेपालमा पाउँदैन, त्यो कारणले गर्दा यो इन्डियामा लगेको छ अहिले पनि। अहिले जानकारी चाहिँ इन्डियामा लगेको छ भन्ने पाएको।
अब हामी हातखुट्टा भाँचेर आयौँ भनेदेखि यहाँ उपचार हुँदैन, सरकारी अस्पतालमा उपचार हुँदैन, अब प्राइभेटतिर जानुपर्छ। तपाईँले बिरामीलाई चाहिँ के भनेर फर्क्नुहुन्छ? मेसिन बिग्रेको छ, उपचार हुँदैन भन्नुहुन्छ?
होइन, उपचार हुँदैन भन्दैनौँ हामी। हामी के भन्छौँ भने एक्सरे चाहिँ यहाँ बिग्रिएको छ, तपाईँले प्राइभेटमा गरेर आउनुहोस्, अनि अरू बाँकी उपचार यहाँ हुन्छ। तपाईँको हाड जोड्नेदेखि लिएर सबै चिजहरू रिफर हुँदैन, ए मात्रै एक्सरे गर्ने ठाउँ मात्रै यो प्राइभेट उसमा जानुहोस् अहिले भन्छौँ।
भनेपछि यो समस्या समाधान त भएन नि सर, एक महिना भइसक्यो, तपाईँले पहल गर्नु पऱ्यो, कसलाई भन्नुहुन्छ, सम्बन्धित निकायलाई भन्नु पऱ्यो। बिरामीहरू यहाँबाट आउँछन्, सिन्धुली भनेको दुर्गम छ, यहाँबाट काठमाडौँ जान टाढा छ, उपचार गर्ने क्रममा यहाँबाट काठमाडौँ जानुपर्छ, विभिन्न उपचार गर्न, अपरेसन गर्न परोस्, हार्ट अपरेसनहरू गर्न होस्, हार्ट बिरामीहरू चाहिँ यहाँबाट काठमाडौँ जानुपर्छ। त्यस्तै अवस्थामा डेलिभरीहरू पनि, सुत्केरीहरू पनि यहाँबाट काठमाडौँ जान पनि भएको छ, धेरै घटनाहरू मैले सुनेको छु। तर काठमाडौँ जाने क्रममा बाटो लामो छ, बाटो अप्ठ्यारो छ, बिचबाट उनीहरूको मृत्यु हुन्छ। यहाँ आइसियुको पनि राम्रो व्यवस्था छैन। अनि यो अस्पतालमा नपाइने औषधिहरू चाहिँ प्राइभेट क्लिनिकतिर पाइन्छ अरे। यो अस्पतालमा चाहिँ किन औषधि पाएन, प्राइभेटमा चाहिँ किन पाइयो त?
औषधि यहाँ के हुन्छ भन्दा अब हामीले स्वास्थ्य बिमा अन्तर्गत औषधि प्रदान गर्ने हो होइन। यसमा चाहिँ हामीले वार्षिक रूपमा टेन्डर गरेर चाहिँ हामीले औषधि खरिद गरेका हुन्छ, तर हामीले जति छ औषधि दिँदैछौँ, तर पनि हामीलाई औषधि सप्लाई गर्ने यो बिमा, स्वास्थ्य बिमा अन्तर्गत चाहिँ औषधि प्रदान गर्नुपर्ने हुन्छ। यसो हुँदाखेरि चाहिँ स्वास्थ्य बिमाबाट चाहिँ हामीलाई दिनुपर्ने जुन लगभग आजको दिनसम्म 12 करोड जति चाहिँ भुक्तानी गर्नुपर्ने छ, त्यो सरकारले हामीलाई त्यो पैसा दिएको छैन र हामीले पैसा नभएपछि हामीले औषधि आपूर्ति गर्ने आपूर्तिकर्तालाई पनि हामीले पैसा दिन सकेका छैन। एउटै पार्टीको 6 करोड चाहिँ हामीले चाहिँ भुक्तानी गर्नुपर्ने छ। त्यो कारणले गर्दा अब हामीले पैसा नदिएपछि उहाँहरूले पनि भुक्तानी गर्न उहाँहरूले पनि औषधि सप्लाई गर्न सकेको छैन।
अनि यहाँ त कुकुरले टोकेर बिरामीहरू आउँछन् भनेदेखि पनि उपचार भइरहेको छैन रहेछ। मलाई धेरै व्यक्तिले कमेन्ट गर्नुभयो, धेरै व्यक्तिले मेसेज गर्नुभयो, सिन्धुली जस्तो अस्पताल, जिल्लाको अस्पताल जस्तो ठाउँमा कुकुरले टोक्दा पनि उपचार हुन सकेको छैन।
यो चाहिँ यस्तो हुन्छ, कुकुरले टोकेको उपचार हुन्छ, कुकुरले टोक्दा गर्ने
रेबिजको सुई नै नपाउने हो यहाँ?
कुकुरले टोक्दा सुरुमा लाउने चाहिँ के हो भन्दा एआरबी भन्ने रेबिज, एन्टी रेबिज भ्याक्सिन हो। यो चाहिँ यहाँ पाउँछ। विगत 2 महिना चाहिँ यहाँ यो अस्पतालमा नभएको हो। यसको अर्थ के हो भने हामी आफैले अस्पताल आफैले खरिद गर्ने आइटम होइन, यो इन्जेक्सन होइन। यो चाहिँ अब नेपाल सरकारले खरिद गरेर आपूर्तिमा स्वास्थ्य आपूर्ति केन्द्रमा आउँछ, त्यहाँ त्यसबाट हामीलाई हस्तान्तरण गर्ने हो। त्यसपछि त्यो औषधि मात्रै हामीले यहाँ उ गर्न पाइन्छ। के अरे
अनि यो 2 महिनामा कुकुरले टोकेर धेरै बिरामीहरू आयो होलान्, अनि ती बिरामीहरू चाहिँ कहाँ गए त? काठमाडौँ गए कि प्राइभेट क्लिनिकमा गए?
यस्तो हुन्छ, प्राइभेट क्लिनिक भन्दा नि यस्तो हुन्छ, डाक्टरको रिफर या प्रिस्क्रिप्सन भएपछि प्राइभेटबाट उहाँहरूले चाहिँ एआरबी भ्याक्सिन किनेर ल्याउनुहुन्छ, लाउनु चाहिँ यहीँ लाउनुहुन्छ।
डाक्टरले भनेपछि किन्न त पाइने रहेछ नि त, होइन र?
किन्न चाहिँ प्राइभेटमा पाउँछ, अस्पतालले चाहिँ चाहेर पनि यो किनेर फेरि प्रवाह गर्न मिल्दैन।
किन्न पाइने रहेछ, किन नमिल्ने रहेछ?
यो चाहिँ होइन, त्यो आफ्नै नर्म हुन्छ, प्राइभेटको प्राइभेट नर्म हुन्छ, सरकारको सरकारी नर्म हुन्छ।
प्राइभेटले चाहिँ किन्न मिल्ने, प्राइभेटमा चाहिँ
हामीले चाहिँ स्वास्थ्य आपूर्तिले दिएको मात्रै सेवा प्रवाह गर्न सकिन्छ। यसको चाहिँ के हुन्छ भन्दा हामीले त्यो एआरबी भ्याक्सिन चाहिँ 100मा चाहिँ सुविधा दिनुपर्ने, नेपाल सरकारले 100मा दिनुपर्ने हो। तर हामीले किन्नु पर्दाखेरि चाहिँ मैले जहाँसम्म सुनेअनुसार चाहिँ अथेन्टिक त भन्न सक्दिनँ, 1200देखि 1400 लाग्छ भन्छ यसको एआरबी भ्याक्सिनको इन्जेक्सन।
भनेपछि प्राइभेटमा गएर किन्न पर्यो भने 1200 लाग्छ अन्दाजी, तर यहाँ सरकारमा आयो भने चाहिँ 100 रुपियाँमा हुन्छ।
यहाँ चाहिँ अन्दाजी 100 रुपियाँ हुन्छ त्यो। त्यो चाहिँ अब हामीले अस्पताल आफ्नै लगानीबाट आफ्नै पुँजीबाट चाहिँ 1400मा किनेर 100मा दिन त सकिन्न। यो चाहिँ नेपाल सरकारको रेस्पोन्सिबिलिटी अन्तर्गत पर्दछ।
यहाँ विभिन्न धेरै समस्या छ, यो समस्या अति नै छ, यहाँ धेरै समस्या छ।
अनि यसमा एआरबी सम्बन्धी अरू के छ भने एउटा हेमोग्लोबिन भन्ने छुट्टै इन्जेक्सन हुन्छ, त्यो चाहिँ हामीले राख्न सक्दैन।
तर
यसको चाहिँ फ्रिजिङ सिस्टमहरू अर्कै भएको कारण कि जनकपुर रिफर गर्छौँ कि हामी काठमाडौँको टेकु रिफर गर्छौँ। यो चाहिँ अब कस्तोलाई दिने कस्तोलाई नदिने भन्छ डाक्टरहरूको प्रिस्क्रिप्सन हुन्छ होइन।
हो, यो अस्पताल जिल्लामा एउटा ठुलो अस्पताल त छ, सिन्धुली ठुलो बिल्डिङ छ, तर यहाँको कर्मचारीको नि बोल्ने शैली भएन भन्नुभएको छ। धेरै व्यक्तिले नराम्रो कमेन्ट गरिरहेका छन्, धेरै जनताहरूको गुनासो छ, धेरै बिरामी गुनासो छ, बोल्ने शैली भएन रे, कसैलाई केही कुराहरू थाहा नहुँदा सोध्छन् रे, सोध्ने बेला झर्की फर्की आवाज आउँछ रे। यही हो त अस्पताल?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो बोलीको टर्न पनि हुन्छ होइन। अब भित्र बाहिर नसुनेको कारणले त्यसो भएको हुनसक्छ। तर हामीलाई जति कम्प्लेन आएको छ ती कम्प्लेनहरूलाई चाहिँ हामीले के गरेको छौँ भने अब माथि बोलाएर जुन पिरियडमा जुन समयमा हुन्छ नि त्यो बेलामा त्यहाँ सेवामा अहिले सिसिटिभीमा सबै हेर्न मिल्छ, कुन टाइममा गएर चाहिँ त्यसलाई होला यस्तो बोलेको हो कि होइन भनेर उहाँलाई सुधार्ने मौका दिएको छ।
तपाईँले कारवाही गर्नुभयो त?
हामीले तपाईँलाई नाम नभन्ने शर्तमा 2 जना कर्मचारीहरू चाहिँ बोलीचालीको कारणले हामीले कारवाही गरिसकेका छौँ। नाम चाहिँ तपाईँलाई भन्न चाहन्न।
अनि यो सिन्धुली अस्पताल कहिलेसम्म चाहिँ अस्पताल बन्छ त? अस्पताल बनेको छैन अहिले। यो अस्पताल भनेको कस्तो भने यहाँ आइसकेपछि यहीँ उपचार हुनुपर्छ। म विशेष विशेष गम्भीर उपचारमा भन्न सक्दिनँ, तर सामान्य सामान्य उपचारको लागि पनि यहाँबाट रिफर गरेर काठमाडौँ जानुपर्छ, जनकपुर जानुपर्छ। यो सिन्धुली अस्पताललाई खडा मात्रै गरिएको छ। यो अस्पताललाई गाउँ गाउँमा तपाईँहरूको त्यो क्लिनिक हुन्छ नि, गाउँ गाउँमा स्वास्थ्य शिविरको एउटा अस्पताल हुन्छ, त्यसलाई चाहिँ हेल्थ पोस्ट भन्छ। हेल्थ पोस्टको बराबर मात्रै काम भएको देखिन्छ क्या सर। यो चाहिँ अस्पतालै बन्नको लागि चाहिँ किन सकेन त?
त्यो त यसको अर्थ चाहिँ तपाईँले अस्पताल अझै राम्ररी नघुमेको जस्तो आभास हुन्छ क्या मलाई।
मैले घुमेको छु, तर यहाँ सामान्य उपचार पनि राम्रोसँग भएको रहेन रहेछ।
किन भन्दा सामान्य उपचार ठ्याक्कै भन्नुहोस्, म त्यसको ठ्याक्कै जवाब दिन्छु। त्यो अब होलसेलमा चाहिँ यसको म जवाब दिन सक्दिनँ कि ठ्याक्कै भन्नुहोस्।
होल चाहिँ त्यही भयो, एक्सरे कुरा भयो, कुकुरले टोकेको भयो, अनि रगतको रिपोर्ट लिन पनि सर यहाँ धेरै बेर,
एक्सरेको मैले अघि नै भनिसकेँ, एक्सरेको मैले अघि नै भनिसकेँ, मैले चाहने बित्तिकै मैले किनेर ल्याउन सक्दिनँ। यसको चाहिँ फेरि अब तपाईँ एउटा एक्सरे मेसिन एउटा किन्नु पऱ्यो भने के हुन्छ भने तपाईँको 1.5 महिनादेखि 2 महिना यसको चाहिँ खरिद प्रक्रिया लाग्छ। तर अहिलेको सरकारले चाहिँ टेन्डरको अगाडि एक हप्ता पनि राख्न मिल्ने भनेर एउटा संशोधन गरेर त्यसले गर्दाखेरि छिटो आउन सक्छ। यो चाहिँ
अनि यहाँ ल्याब रिपोर्टहरू विभिन्न रगतको चेक गर्नुपर्छ, दिसा पिसा चेक गर्ने बेला यहाँ चाहिँ एक दिनमा हुने रिपोर्ट चाहिँ 2-3 दिन लाग्यो भन्ने गुनासोहरू धेरै छ। तर त्यही रिपोर्टको लागि चाहिँ हामी प्राइभेट क्लिनिकमा गयो भने चाहिँ चाँडो रिपोर्ट आउँछ अरे। यो सरकारी कार्यालयमा चाहिँ तपाईँको बिरामीको उपचारको रिपोर्ट ढिला आउने, प्राइभेटमा चाहिँ चाँडो आउनुको रिजन चाहिँ के होला?
मलाई जहाँसम्म लाग्छ नि ल्याबको रिपोर्ट चाहिँ काठमाडौँको अस्पतालमा भन्दा सिन्धुली अस्पतालमा छिटो हुन्छ। तपाईँ हेर्नुहोस्, कुनै कुनै टेस्ट चाहिँ कस्तो हुन्छ भन्दा कुनै कुनै टेस्ट चाहिँ तपाईँको त्यहाँ क्वान्टिटी पुग्नुपर्छ। जस्तो कुनै टेस्ट चाहिँ 50वटा टेस्ट एकैचोटि हाल्नुपर्ने हुन्छ हो, त्यसलाई एउटा टेस्ट गरे पनि त्यति नै केमिकल, त्यत्तिकै मूल्यको केमिकल लाग्छ। 50वटा पुग्दा पनि के हुन्छ, त्यसलाई लाग्ने खर्च त्यति नै लाग्छ। त्यो हुँदाखेरि कुनै कुनै टेस्ट चाहिँ हाम्रो चाहिँ विकली 2 टाइम हुन्छ होइन। कुनै कुनैले अब मङ्गलबार हुनुपर्ने टेस्ट चाहिँ तपाईँले शनिबार दियो भने त अलिक पर्खिनुपर्ने हुन्छ। फेरि मङ्गलबार हुने टेस्ट चाहिँ तपाईँले होइन सोमबार दियो भने के हुन्छ, भोलिपल्टै आउँछ। त्यसो भएको मात्रै हो होइन। कुनै कुनै विशेष स्पेसल टेस्टहरू चाहिँ अलिक टाइम लाग्छ।
भनेपछि बिरामीको सङ्ख्या नपुगिकन रिपोर्ट आउँदैन भनौँ न, खर्चिलो धेरै हुन्छ नि।
त्यो स्याम्पल किनभने त्यसमा चाहिँ लागत खर्चिलो धेरै हुन्छ, त्यसरी बुझ्नुपर्छ।
ठिक छ। अब यहाँको तपाईँले बुझ्दै अनुसार मलाई पनि धेरै समस्या थाहा छैन, यहाँको मुख्य समस्याहरू के छ र त्यो समस्या समाधान गर्न चाहिँ अब के गर्नुपर्छ?
अहिलेको चाहिँ तत्कालको समस्या भने एक्सरेमा हो होइन, एक्सरेमा हो।
एक्सरेको समस्या समाधान गर्न चाहिँ के गर्नुपर्छ?
हामीले पनि सरकारवालाहरूले के भनेको छ भने यत्रो अस्पताल छ जब 500को एक्सरे गर्न सकिँदैन भने त यो बेइज्जतै हुन्छ भनेर हामीले अब नयाँ एक्सरेको लागि पनि हामीले बजेट माग गरेका छौँ। र अहिले तत्काल बनेको बिग्रेको एक्सरेलाई पनि कसरी छिटो बनाउन सक्छ भनेर हामीले सम्बन्धित निकायमा फोन गरिसकेका छौँ।
यहाँ धेरै विडम्बनाहरू छ।
यो ठाउँमा तपाईँले आइसियुको पनि राम्रो सुविधा छैन। आइसियु त छ तर डाक्टर छैनन्। विभिन्न समस्या छ। यहाँ हेर्नुहोस् त, सामान्य कुकुरले टोक्दा पनि यहाँ उपचार हुन सकिरहेको छैन। तपाईँ प्राइभेट क्लिनिकमा जानुपर्छ कि त भनेदेखि तपाईँ चाहिँ अन्य अस्पतालमा गएर उपचार गर्नुपर्छ। यो रिफर सेन्टरै हो कि बिरामीको लागि उपचार गर्ने एउटा राम्रो ठाउँ हो त? यहाँ धेरै जनताले र धेरै बिरामीहरूले गुनासो गर्नुभयो यो अस्पतालको बारेमा र त्यस बमोजिम आज मैले अस्पतालको प्रमुखसँग सोध्नेछु कि यहाँको एक्सरे मेसिन किन चलेन, यो कहिलेसम्म रिफर सेन्टर हुन्छ त, कहिले हुन्छ त अस्पताल? अस्पताल भनेको त यहाँ आइसकेका बिरामीहरूलाई चाहिँ उपचार गरेर फर्कने हो नि त। ठिक छ, यो सामान्य अस्पताल हो, तर यो अस्पतालमा हुनपर्ने उपचारहरू किन यहाँ हुँदैन? तर यही ठाउँबाट अलिकति पर गएपछि प्राइभेट क्लिनिकमा उपचार हुन्छ किन त? कुकुरले टोकेको उपचार हुँदैन, एक्सरे हुँदैन, आइसियुको उपचार हुँदैन, रगतको रिपोर्ट ढिला आउँछ, विभिन्न समस्याहरू यहाँ छ। आज हामी सिन्धुली जिल्लाको अस्पतालको प्रमुखसँग हामी छलफल गर्नेछौँ र यहाँको समाधानको बारेमा खोज्नेछौँ।